गर्न भनेपछि पढ्ने पढ्ने। अब होइन, घरबाट पैसा पठाएर छोरो पढ्न गएको छ भनेर पढाएको भएको छोरोलाई अलिकति पढ्नलाई हुन्छ, जाँगर चल्छ।
दसपन्ध्रमा बसेर एकछिन अनि म त्यसरी इन्सपेक्टर भएर म 16 वर्ष दसपन्ध्रमा बसिसकेपछि म 16 वर्ष हामीलाई प्रमोसन दिएन।
फरवर्ड गरेर।
अनि घरमै बस्यो भुक्यो है। मेरो चाहिँ एउटा बाबु, दुईवटा नानी छन्। नानीको बिहा गरेर एउटा नातिनी छ, त्यसैसँग भुल्छु म सधैँ, त्यति हो।
अलि अगाडि।
दुईवटाको चाहिँ।
अनि त्यस्तो कुरोमा पऱ्यो, पुलिसमा जागिर खाइयो। त्यहाँ पुलिसमा जागिर खाइएपछि चाहिँ के भयो भनेदेखि त्यो पास आउट भएर दरबन्दी जाने सिलसिलामा नजा, असल म्याथ लिन पर्ने मान्छे त ट्यालेन्ट हुनुपर्छ भनेर भन्नुभयो। त्यो मेरो यो मनमा गडिरह्यो र मैले रातभरि त्यो सूत्र मेरो एउटा कृषिको व्यवसाय, एग्रोभेट व्यवसाय सञ्चालन गरेर खुकुरी बजारमा बसिरहेको छु।
अलि अगाडि। अलि यहाँबाट पुरा निकाल।
धेरै काम गरेँ 30 वर्ष भयो र अहिले चाहिँ सोच अब केही अन्य पेसा खोजेर रिटायर हुने हो कि भन्ने त्यो सोच चाहिँ आज अलिकति आएको छ।
साथीहरूलाई झन्डै झन्डै 35 वर्षपछिको हाम्रो भेटघाट कार्यक्रम भइरहेको छ। त्यो अहिलेको नमस्कार।
हो, यहाँदेखि देखाएँ पुरा अलिक।
धन्यवाद।
कारणले गर्दाखेरि होला है, र अहिले यहाँ एउटा उहाँहरूले आफैले चाहिँ एउटा।
अलि अगाडि।
जहिले पनि welcome गर्छु।
सर।
बर्दियामा चाहिँ यहाँ दुई चार दिन बस्ने गर्ने आउनु मात्रै पऱ्यो। त्यस्तो रह्यो भने हामी गाडी बसेको छ, मैले गाडीबाट।
तिनीहरूको पढ्न सकेको नसकेको सबै खुला एकदम हृदयदेखि नै राम्रो काम गरेको छ, उसले आनन्द प्राप्त गर्छ।
अलि अगाडि, अझै अगाडि, अझै अगाडि।
देश सेवा।
नगाई सर।
मैले त्यसमा बसेर गर्नु भनेपछि हामी एकदमै सानो पुँजीबाट 10,000, 10 र 20,000 रुपियाँबाट यसको व्यापार सुरु हो।
अझै अगाडि।
हामीले 17 वर्षसम्म पार्टनरसिपमा गऱ्यौँ। त्यसपछि।